Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको निर्देशनमा डिल्लीबजार मालपोत कार्यालयले आधारभूत प्रक्रिया मिचेर ललिता निवासस्थित दुई जग्गा धनीको जग्गा सिफारिसकरण गरेको खुलेको छ। डिल्लीबजार मालपोत कार्यालयले सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी र नेकपा महासचिव विष्णु पौडेलका छोरा नवीनका नाममा रहेको जग्गा दर्ता खारेज गरी सरकारी लागतमा ल्याएको हो। पौडेलका नाममा 8 आना जग्गा थियो भने रेग्मीको जग्गा बेचिसकेकाले बाटाको सानो अंश मात्रै उनको नाममा बाँकी थियो। ठूला बडाको आदेश र निर्देशन आए पनि जे पनि निर्णय हुने अवस्था देखियो, भूमि व्यवस्था मन्त्रालय स्रोतले भन्यो। गैरकानुनी रूपमा दर्ता भए पनि व्यक्तिको नामको जग्गा सरकारीकरण गर्ने आफै प्रक्रिया छन्, मिचेर निर्णय गरियो। स्रोतका अनुसार भूमि व्यवस्था मन्त्रालयले दिएको निर्देशन पालनाका क्रममा डिल्लीबजार मालपोत कार्यालयका प्रमुख गोविन्द अधिकारीले शुक्रबार निर्णय गरेका हुन्। अरू जग्गा धनीबारे भने मालपोत कार्यालयले निर्णय गरेको छैन। मालपोत ऐनको दफा 24मा सरकारी, सार्वजनिक तथा सामुदायिक जग्गा व्यक्तिका नाममा दर्ता गर्न नहुने र दर्ता गरिए स्वतः बदर हुने उल्लेख छ। उपदफा 2 मा भनिएको छ, त्यस्तो जग्गा व्यक्ति विशेषका नाममा रहेको दर्ता लगत समेत मालपोत कार्यालय वा नेपाल सरकारले तोकेको अधिकारीले कट्टा गर्नेछन्। मन्त्रालयले यही कानुनी प्रावधान अनुसार मालपोत कार्यालयका प्रमुख अधिकारीलाई निर्देशन दिएको थियो। अधिकारीले निर्णय भएको स्वीकार गरे पनि अरू बनाउन चाहेनन्। हामीले निर्णय गरेका छौँ, अरू किन चाहियो र, उनले भने। व्यक्तिका नाममा भएको जग्गाको दर्ता बदर गरी सरकारीकरण गर्ने सम्बन्धमा अधिकारीले जग्गा धनीलाई सूचित गर्नुपर्छ भने उनीहरूलाई सुनवाईको मौका समेत दिनुपर्छ। भ्रष्टाचार मुद्दामा प्रतिवादी नबनाइएकाहरूबारे सार्वजनिक रूपमा विरोध भएपछि हतार हतार प्रक्रिया मिचेर दर्ता खारेज गर्नु गलत हो, मालपोत कार्यालय स्रोतले भन्यो। अरूको जग्गा पनि बदरको प्रक्रियामा थिए, किन दुईजनाको मात्र गरियो? स्रोतका अनुसार बदर प्रयोजनका लागि डिल्लीबजार मालपोतले केही मोही जग्गा धनी र राणा परिवारसँग निरन्तर बयान लिएको थियो। दुई जग्गा धनी जग्गा फिर्ता गर्न तयार भएपछि अख्तियारले जग्गा जफत प्रायोजनका लागि उनीहरूलाई मुद्दा चलाउनु नपर्ने निर्णय गरेको हो। उधारोमा निर्णय भएको भनेर चौतर्फी प्रश्न उठेपछि मालपोतलाई दर्ता खारेजीको निर्देशन दिएको हो। प्रक्रिया पूर्ण नगरेकाले उनीहरूले दावी गरेको खण्डमा अदालतबाट निर्णय खारेज हुन सक्छ, तर त्यो सम्भावना निकै कम छ। राणा परिवारले जग्गा फर्काइएपछि 2056 सालमा उनीहरूका जग्गामा मोही भएको दावी गर्नेहरूको समेत जग्गा पाए। भूमाफिया भनी किटान गरिएका शुभकान्त ढकाल र राजकुमार सुवेदीले आफ्नो परिवारको सदस्यका नाममा जग्गा लिए। तहगत रूपमा बिक्री हुँदै गर्दा त्यो जग्गा विष्णु पौडेलका छोरा नवीनका नाममा दर्ता भयो। जग्गा किटकाटको ट्र्याक रेकर्ड हेर्ने हो भने नवीनका नाममा 309 र 315 नम्बरका दुई कित्ता जग्गा थियो। माधवी सुवेदी, उमा कुमारी ढकाली र मचाबाबु प्रजापतिका नाममा रहेको 309 कित्ताको एक पैसा एक दाम जग्गामा 2061 मङ्सिर 24मा प्रजापतिले छोडपत्र गरे। छोडपत्र गर्नु भनेको आफ्नो हक छाड्ने हो। त्यसमा पनि सानो टुक्रो जग्गा सुवेदी र ढकालनीका नाममा मात्रै आयो। एक महिनापछि पुस 29मा त्यो जग्गा सुवेदी र ढकालनीले नवीनलाई बेचे। राणा परिवारबाटै मोहीहरूले जग्गा कित्ता काट गरेर लिने क्रममा कित्ता नम्बर 272 बनेको थियो। माधवी सुवेदी, उमाकुमारी ढकालनी र मचाबाबु प्रजापतिकै नाममा रहेको यो कितामा मोही प्रजापतिले हक छाडेर दुईजनाका नाममा मात्रै भयो भनी सुवेदी र ढकालनीले त्यसलाई दुई टुक्रा बनाए। त्यसमध्येको कित्ता नम्बर 315 को अर्को टुक्रा उसै गरी एक महिनापछि नवीनका नाममा दर्ता भयो। पौडेलमाथि भूमाफियासँग साँठगाँठ गरी निशुल्क जग्गा पाएको आरोप लागे पनि मालपोतको रेकर्डमा राजीनामा पास भन्ने थियो, जसको अर्थ किनबेचबाट जग्गा लिएको भन्ने हुन्छ। 2309 र 315 कित्ता नम्बरको गरी 8 आना जग्गा शुक्रबारसम्म नवीनका नाममा थियो। नवीनले आफ्ना एक साथी मार्फत कान्तिपुर पठाएको प्रतिक्रियामा आफूले जग्गाको कैफियतबारे बुझेको र त्यसबाट कुनै खोट नदेखिएपछि किनेको उल्लेख छ। अख्तियारले मुद्दा दायर गर्नु अघि नै उनले भनेका थिए, जग्गा खरिद गर्दा तिनको लाल पूर्जा छ कि छैन, फिल्ड दुरुस्त छ कि छैन, क्षेत्रफल मिल्छ कि मिल्दैन हेर्ने हो, जग्गाको इतिहास कोट्याइँदैन। अख्तियारलाई अस्ट्रेलियाबाटै बयान दिने क्रममा भने उनले जग्गा सरकारका नाममा फिर्ता गर्न मन्जुरी दिएका थिए। तत्कालीन अधिवक्ता एवं हाल सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीले 2061 माघ 11मा कित्ता नम्बर 44, 46 र 165 को जग्गा किनेको अभिलेखमा देखिन्छ। भाट भट्यानीका सञ्चालक मिनबहादुर गुरुङबाट राजीनामा पास गरी जग्गा लिएका उनले मालपोतको अभिलेखमा 5,82,000 रुपियाँमा खरिद गरेको भनी राजस्व तिरेका थिए। नापी कार्यालयको तत्कालीन अभिलेख हेर्दा रेग्मीले किनेको जग्गाको किता नम्बर 44 को 5 आना 3 पैसा क्षेत्रफल थियो। किता नम्बर 46 को क्षेत्रफल 5 आना 1 पैसा थियो र किता नम्बर 165 को क्षेत्रफल 2 पैसा 2 दाम थियो। सबै जोड्दा उनले खरिद गरेको जग्गाको कुल क्षेत्रफल 11 आना 2 पैसा 2 दाम हुन्थ्यो। जग्गा किनेको 2.5 वर्षपछि रेग्मीले टुक्रा पारेर जग्गा बेचेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले तयार पारेको अभिलेखबाट देखिन्छ। 44 नम्बरको किताबाट जग्गा 3 टुक्रा पारिएको थियो। सबै टुक्रा जग्गाको कारोबार 2064मा साउन 4मा भएको थियो। विभिन्न सरकारी निकायमा पुगेको अभिलेखमा भने साउन 6मा पास भएको उल्लेख छ। सबै जग्गा बिक्रीबाट रेग्मीले 28,06,707 रुपैयाँ आम्दानी गरेका छन्। यसमा किता नम्बर 165 को बिक्रीको मूल्य समावेश छैन। उनले ललिता निवासभित्र आफ्ना नाममा बाटो बाहेकको जग्गा बाँकी राखेका थिएनन्। त्यति बेला भाटभटेनी डिपार्टमेन्ट स्टोरका कानुनी सल्लाहकार समेत रहेका रेग्मीले भाटभटेनीका सञ्चालकबाट जग्गा किनेर अरूलाई बेचेको देखिए पनि यी दुई पक्षले लिङ्क त्यसपछिका कारोबारमा समेत भेटिन्छ। जुन बेला गुरुङले जग्गाको कारोबार गर्छन् त्यही मितिमा रेग्मीले समेत बेचेको देखिन्छ। मिनबहादुर र रेग्मीको जग्गा किन्ने व्यक्ति समेत एउटै छन्। न्यायाधीश रेग्मीले भाटभटेनी डिपार्टमेन्ट स्टोरमा कानुनी सहयोग गरेको र त्यसको फी जग्गाबाट मिलाइएको प्रक्रिया दिएका थिए। अख्तियारको आरोपपत्र अनुसार रेग्मीले बयान नभई बाटो प्रयोजनका लागि छाडेको जग्गा सरकारका नाममा गर्न मन्जुरी रहेको भनी निवेदन दिएका छन्।